सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इश्यूमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इश्यू तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी विशेष तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्छौं, विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौं। श्रोता, आजको कमन इस्युमा हामीले विशेष त उद्योग क्षेत्रको कुरा गर्न खोज्यौँ। उद्योग क्षेत्रमा विशेष त विभिन्न व्यक्तिहरू, विभिन्न निकायहरू चाहिँ एकै ठाउँमा केन्द्रीकृत भएर उद्योग वाणिज्य सङ्घको स्थापना हुने गर्दछ र उद्योग वाणिज्य महासङ्घ केन्द्रीय स्तरमा चाहिँ अझ देशभरि क्रियाशील रहेको छ। र जसमध्ये विशेष त हामीले अहिले ललितपुर जिल्लामा उद्योगहरूको व्यवस्थापन कसरी भइरहेको छ, उद्योग वाणिज्य सङ्घले के कस्ता गतिविधिहरूलाई अगाडि बढाइरहेको छ र यो वर्ष ललितपुर जिल्लामा उद्योग वाणिज्य सङ्घ स्थापना भएको 50 वर्ष पुगेको छ। यो स्वर्ण उत्सव मनाइराख्दाखेरि विशेषतः ललितपुर जिल्लामा उद्योग क्षेत्रको विकासको निम्ति के कस्ता कार्यक्रमहरू भइरहेको छ, उद्योग वाणिज्य सङ्घले के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ र भावी दिनमा उहाँहरूको योजना के कस्तो रहेको छ, त्यस विषयमा केन्द्रित रहेर आजको कमन इस्युमा हामी छलफल गर्दैछौँ। र हामीसँग हुनुहुन्छ ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष भरतलाल जोशी। जोशी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विमलजी।
तपाईँलाई त सुरुमा त बधाई पनि दिन खोजेँ मैले। यो वर्ष चाहिँ तपाईँहरूको स्वर्ण उत्सव तपाईँले मनाइराख्नु भएको छ, एउटा यो इतिहास पनि रहेको छ उद्योग वाणिज्य सङ्घको लागि। ललितपुर जिल्लामा चाहिँ एउटा यो ऐतिहासिक वर्ष पनि रह्यो होइन। मूल रूपमा चाहिँ अलिकति यो पृष्ठभूमि नै जोडौँ। ललितपुर उद्योग वाणिज्य सङ्घको यो 50 वर्षको अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू के कस्ता भए, अलिकति त्यसबाटै सुरुवात गरौँ।
वास्तवमा भने 2023 सालमा स्थापित यस ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो यस 5 दशकको यात्रामा आफ्ना निजी क्षेत्रका व्यवसायहरूको प्रवर्धन, सम्वर्धन र उत्थानको लागि धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। मूलत यसले विभिन्न समयमा ललितपुरका निजी क्षेत्रका व्यवसायहरूमा आउने समस्याहरूलाई विभिन्न सरकारी निकायहरूसँग समन्वय गर्दै र निजी क्षेत्र जस्तै पर्यटन क्षेत्रतिर, त्यस्तै किसिमले उद्योग व्यवसाय, त्यस्तै किसिमले सेवामूलक व्यवसायहरू, यस्ता हरेक चिजमा चाहिँ आफ्नो तवरले चाहिँ समन्वय गर्दै समस्या समाधान गर्दै र प्रवर्धन गर्ने कार्यहरू यसले गर्दै आइरहेको छ।
यो 50 वर्षको अवधिमा जस्तो विशेष त यहाँहरूको सन्दर्भ कुरा गर्दा त ललितपुर जिल्लाभरिको मात्रै कुरा होइन, अहिले जिल्लामा कति त्यस्ता चाहिँ व्यवसायहरू अथवा सङ्घ संस्थाहरू चाहिँ उद्योग वाणिज्य सङ्घसँग चाहिँ आबद्ध छन्, त्यस्तो के छ?
हालसम्म हामीसँग व्यावसायिक हामी वस्तुगत सङ्घ भन्छौँ त्यस्तालाई, जस्तो वस्तु ग्यास वितरक सङ्घ, सुन चाँदी व्यवसाय सङ्घ, यस्ता सङ्घहरू हामीले 17वटा वस्तुगत सङ्घहरू हामीसँग प्रत्यक्ष रूपमा सदस्य नै रहिआएको छ। र त्यस्तै किसिमले अरू पनि वस्तुगत सङ्घहरू छन् जुन अहिले 27-28वटा वस्तुगत सङ्घको हाराहारीमा यहाँ ललितपुर उद्योग ललितमा रहेको छ। र विभिन्न वस्तुगत सङ्घहरू अब क्रमशः यो ललितपुर उद्योग वाणिज्य सङ्घ जोडिँदै आइरहेको अवस्था छ। र ललितपुर उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रको व्यवसायमा अत्यन्त उत्साहजनक र अत्यन्त राम्रो कामहरू गर्दै आइरहेको आज जनमानसमा आइसकेको छ। त्यसैले धेरै वस्तुगत सङ्घहरू, नयाँ नयाँ वस्तुगत सङ्घहरू पनि यससँग जोडिँदै आएको छ। सङ्घ संस्थाहरू र वस्तुगत सङ्घ मात्रै हामी निजी क्षेत्रका व्यवसायी सङ्गठन भए तापनि हामीले विभिन्न सामाजिक क्षेत्रतिर पनि हामीले कार्य गर्दै आइरहेकाले हाम्रो ललितपुर क्षेत्रभित्रका समाजहरू, ललितपुर क्षेत्रभित्रका टोल, ललितपुर सङ्घ विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि अहिले जोडिँदै आएको अवस्था छ। र समग्रमा भन्ने हो भने ललितपुरको आर्थिक क्षेत्र मात्र नभई विभिन्न सामाजिक क्षेत्रको विकासको लागि पनि ललितपुर उद्योग वाणिज्य सङ्घले आफ्नो भूमिका खेल्दै आइरहेको छ।
एउटा त जस्तो वाणिज्य सङ्घले गर्ने भनेको चाहिँ उसले एउटा व्यावसायिक प्रवर्धनको कुरा रहला होइन, व्यावसायिक विकासको कुरा, आर्थिक विकासको कुरा, समृद्धिको कुरा गर्ला। सँगसँगै यहाँले अलिकति जोड्नु पनि जस्तो सामाजिक पाटोको कुरा गर्नुभयो, सामाजिक विकासको सवालमा पनि उद्योग वाणिज्य सङ्घले चाहिँ वास्तवमा कस्ता खालका कार्यक्रमहरू चाहिँ त्यहाँ अगाडि बढाइरहेको हुन्छ?
जस्तो सामाजिक क्षेत्रमा भन्नाले हामीले प्रत्येक वर्ष स्थापना दिवस भनेर हरेक वर्ष चैत्र 4 गते मनाउँदै आइरहेका छौँ। यो हाम्रो 5 दशकदेखि हुँदै आइरहेको छ र त्यस समयमा हामीले विभिन्न ललितपुर क्षेत्रमा विपन्न वर्गका विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको रूपमा छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ र प्रत्येक वर्ष हामीले पैसा तिर्न गाह्रो हुने र जेहेन्दार विद्यार्थीहरूको लागि 12 जनाको लागि विद्यालय स्तरमा हामीले छात्रवृत्ति दिँदै नै आइरहेका छौँ। त्यस्तै किसिमले हामीले एउटा छात्रवृत्ति हामीले IT सेक्टरतिर क्याटफोर कलेजले हामीलाई छात्रवृत्ति उपलब्ध गराएको छ। त्यो छात्रवृत्ति एउटा सेमेस्टरकै 7-8 लाख रुपियाँ छात्रवृत्ति पर्छ। त्यो छात्रवृत्ति पनि हामीले हाम्रा सदस्यहरूमाझ एकजना कसैलाई दिँदै आइरहेका छौँ। त्यस्तै किसिमले हामीले आफैले स्थापना गरेको हाम्रो संस्थापक अध्यक्षज्यूको नाममा पनि हामीले एउटा चाहिँ छात्रवृत्ति यो पाटन कलेजलाई हामीले दिँदै आएका छौँ। र त्यस्तै किसिमले हामीले हरेक वर्ष आफ्ना सदस्यहरूमध्ये ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ र त्यस्तै किसिमले हामीले सरसफाइका कामदेखि लिएर वृक्षारोपण यस्ता किसिमका कामहरू गर्दै यसपालि हामी यहाँले भनिहाल्नुभयो स्वर्ण महोत्सवमा हामी छौँ। यसपालि समापनको अवसरमा हामीले सम्पूर्ण ललितपुरभरिका ज्येष्ठ नागरिकहरूलाई समावेश हुने गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि यसपालि गर्दै आइरहेका छौँ। यस्ता किसिमका सामाजिक कार्यहरू जस्तै कुनै बेला आजभन्दा आज जनप्रतिनिधिहरू त भर्खर आएको अवस्था छ र जनप्रतिनिधि विहीन भएको अवस्थामा पनि ढलको कुरा र खानेपानीको कुरा समस्या हरेक समस्या लिएर हामी कहाँ नै पहिले आउने गर्थ्यो र त्यसलाई पनि आफ्नो तौरले हुन त हामी सम्बन्धित निकाय त होइनौँ, हामीले निर्णय नै गर्न सक्ने अधिकार त हामी छैनौँ, तैपनि सम्बन्धित क्षेत्रमा यस्ता किसिमका समस्याहरू पुर्याई समस्या समन्वय गर्दै हामीले सामाजिक क्षेत्रमा पनि हरेक कुनै पनि क्षेत्रमा हामीले आफ्नो उपस्थिति जनाउँदै आएका छौँ।
अहिले जस्तो ललितपुरको सन्दर्भ कुरा गर्दाखेरि ललितपुर जिल्लामा औद्योगिक विकास भनौँ अथवा यसको व्यावसायिक विकासको निम्ति अथवा भनौँ आर्थिक समृद्धिको लागि चाहिँ के कस्ता सम्भावनाहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ? एउटा व्यावसायिक हिसाबले तपाईँहरूले त्यहाँबाट काम गरिराख्नु भएको छ, उद्योग व्यवसायको त्यो सम्भाव्यता कतिको देखिन्छ ललितपुरमा चाहिँ अहिले?
वास्तवमा भन्ने हो भने हामी निजी क्षेत्रका व्यवसायीहरू आज अत्यन्त पीडाको स्थितिमा छौँ। हामी त्यति सहज हामीलाई काम गर्न भइराखेको छैन र हामीहरूले कुनै पनि तरिकाबाट आजसम्म जस्तै लोड सेडिङका कुरा हामीले एकदम नराम्रोसँग भोगेका छौँ र बाटोघाटोको कुरा भयो, त्यस्तै किसिमले राजनीतिक अस्थिरताले गर्दाखेरि यी कारणहरूले गर्दाखेरि हामीहरूका आज निजी क्षेत्रका व्यवसायीहरूको व्यवसाय नै आज धरापमा पर्ने स्थिति छ। वास्तवमै भन्ने हो भने हामी अहिले नयाँ आएको सङ्घीयतामा आज देश गइसकेको अवस्था छ र आज हामी अत्यन्त आशावादी छौँ र हामी एउटै कुरा भन्दा अझ सबभन्दा ठुलो कुरा हाम्रो व्यवसायीहरूलाई मार पर्ने सबभन्दा ठुलो बन्द हडताल जस्ता कुराहरू जुन आउँछ त्यो बन्द हडताल जस्ता कुराहरूले हामीलाई अत्यन्त पीडा दिन्छ। किनभने एउटा सिधा रूपमा हेर्ने हो भने बन्द हडताल एउटा राजनीतिक पार्टीहरूको असहमतिलाई सडकमा ल्याएर हामी जस्ता व्यवसायीहरू जसले दिनको ब्याज तिरेर खानुपर्छ, जसले बहाल तिरेर, जसले कर्मचारीलाई तलब दिनुपर्छ, अब बन्द हडतालले कसलाई हाल्छ? कर्मचारीलाई तलब दिनै पर्यो, बहाल दिनै पर्यो, ब्याङ्कलाई ब्याज दिनु। बन्द हडताल भनेर हामीले चाहिँ ब्याज नतिर्ने, बहाल नतिर्ने जस्ता कार्य हुँदैन। त्यस कारण तर मार पर्ने बेला हाम्रो व्यवसाय, हाम्रो आम्दानी कम हुन जान्छ। यस्ता किसिमका समस्याले गर्दाखेरि विगतमा हामीले यस्ता भोगेका समस्याहरू निकै नै छन्। हामी त एउटै शब्दमा भन्न के चाहन्छौँ भने हामी निजी क्षेत्रका व्यवसायीहरू घाइते छौँ, अब आउने दिनहरूमा हामीलाई मृत नबनाइस्, हामी त्यति मात्रै भन्न चाहन्छौँ। र हामी अत्यन्त यति पीडादायी स्थितिमा हुँदाहुँदै पनि हामी ललितपुरमा उद्योग विकासको लागि हामी लागि परेकै छौँ र हाम्रो ललितपुरमा रहेको एकमात्र औद्योगिक क्षेत्रलाई हामीले आफ्नै तौरले विकास गर्दै गएका छौँ भने स्थानीय तौरमा पनि हामीले व्यवसायहरूलाई र अझ दरबार स्क्वायर हाम्रो पर्यटन क्षेत्रको लागि अत्यन्त महत्त्वपूर्ण स्थल हो। त्यो पर्यटन क्षेत्रमा विकासको लागि हामीले आफ्नो तौरले सरसफाइ गर्ने, कि सरकारी तौरबाट भन्ने हो भने त अझ त्यहाँ शौचालय एउटाको पनि व्यवस्था छैन हामीले टुसलाई, तैपनि हामीले आफ्ना मातहतका रेस्टुरेन्टहरूलाई रिक्वेस्ट गरेर त्यहाँ खाना नआए पनि कमसेकम शौचालय प्रयोग गर्न दिनुहोस् भनेर हामीले अनुरोध गर्दै आफ्नो तौरले यो एउटा उदाहरण हो। हाम्रो सरकारी तौरबाट शौचालय बनाइदिनु पर्ने हो त्यहाँ, तर बनाएको अवस्था नहुँदा पनि हामीले पर्यटन क्षेत्रमा विकासको लागि आउने पर्यटकहरूलाई असुविधा नहोस् भनेर आफ्ना महातहतका रेस्टुरेन्टहरूलाई हामीले अनुरोध गर्दै आएका छौँ। र विकासको औद्योगिक क्षेत्रको विकासका लागि पनि हामी अहिले नयाँ एउटा अत्यन्त राम्रो काम समन्वय गर्दै गइरहेका छौँ। हामीले लुबु एउटा टेक्सटाइल हबको रूपमा हामी लिन्छौँ र लुबुलाई हामीले अहिले प्रादेशिक स्तरमा हाम्रा प्रदेशका सांसदहरूसँग हाम्रो कुरा भइराखेकै छ र उहाँहरूले पनि अत्यन्त आशा हामीलाई आशावादी हामी उहाँहरूबाट पनि छौँ र उहाँहरूले एउटा लुबुमा एउटा औद्योगिक ग्राम बनाउने हो कि भन्ने कुरामा पनि हामी पहल हुँदैछौँ। यस्तै यस्तै किसिमका कुराहरू जस्तै हामीले ललितपुरमा गाडी आउन अत्यन्त समस्या थियो, वान वेको हामी ट्राफिकसँग समन्वय गरेर वान वे गराई त्यहाँ पनि अलिकति अहिले धेरै सहज भइसकेको छ। र सबभन्दा ठुलो कुरा अहिले हामीलाई पर्यटन क्षेत्रतिर यो भत्किएका मन्दिरहरूले गर्दाखेरि एकदम अप्ठ्यारो भइरहेका छन् र पुनर्निर्माणले पनि आफ्नो गति लिइसकेको छ तर अत्यन्त सुस्त छ, त्यसमा पनि हामी पहल गर्दैछौँ। र यस्तै किसिमका कार्यहरू आर्थिक समृद्धिका लागि हामीले यस्तै किसिमका कार्यहरू आफूले आफ्नो बलबुटाले भ्याएसम्म हामीले गर्दै आइरहेका छौँ र यसै मार्फत चाहिँ हाम्रो अभियानलाई साथ दिइदिनु हुन म सम्बन्धित सरकारी निकायहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जस्तो तपाईँले भन्नुभयो, जस्तो ललितपुर एउटा भूगोलको हिसाबले भनौँ एउटा ऐतिहासिक एउटा नगर पनि हो होइन, सांस्कृतिक हिसाबले पनि अलिकता महत्त्व राख्ने एउटा सहर पनि हो। जस्तो ललितपुरमा चाहिँ भोलि ललितपुरको सम्भावनाको कुरा गर्दाखेरि चाहिँ मूल रूपमा तपाईँले कुन कुन कुरालाई चाहिँ बढी फोकस गर्न सकिन्छ अथवा ललितपुर एउटा जिल्लाकै हिसाबले पनि एउटा कसरी चाहिँ जान सकिन्छ भनेर तपाईँले त्यसरी त्यहाँ पोइन्ट आउट गर्नुपर्छ, मार्क गर्नुभएको छ। अब यो हामी भोलिको दिनमा चाहिँ ललितपुरलाई यसरी समृद्ध बनाउन सक्छौँ भनेर तपाईँको निजी क्षेत्रबाट त्यस्तो खालको परिकल्पना चाहिँ भएको छ कि छैन अथवा केही छ?
अवश्य मैले भनिहालेँ, निजी क्षेत्र आफै कुनै निर्णय गरिहाल्ने निकाय होइन, तर हामीले गर्न सक्ने भनेको सम्बन्धित निकायमा सम्भावनाहरू सम्बन्धित निकायलाई हामीले इङ्गित गरिदिने, सम्बन्धित निकायलाई हामीले देखाइदिने काम मात्रै हाम्रो हो र त्यसको लागि विभिन्न सम्बन्धित निकायमा समन्वय गर्दै जाने हाम्रो काम हो। सबभन्दा ठुलो कुरा ललितपुर जिल्लालाई आज हामी यसै मार्फत म हाम्रो विभिन्न समयमा कुरा पनि भइरहेको छ, हाम्रा प्रादेशिक सांसदज्यूहरूसँग हाम्रो विभिन्न समयमा अन्तर्क्रियाहरू भइरहेको छ र सबभन्दा ठुलो कुरा हामी कुनै ललितपुरमा राजधानीको माग गरिरहेको छैन, प्रदेशको राजधानीको, र प्रदेशलाई चाहिँ सांस्कृतिक जिल्लाको रूपमा घोषणा गरियोस् भन्ने हाम्रो सबभन्दा ठुलो आजको दिनमा माग छ। किनभने ललितपुरमा दरबार स्क्वायर एउटा आफैमा एकदम पुरानो सहर, पुरानो गाउँको रूपमा लिइन्छ र विभिन्न मठ मन्दिरहरू, धेरै मठ मन्दिरहरू त्यहाँ रहेका छन् र त्यो मठ मन्दिरहरू रहेको कारणले गर्दाखेरि सांस्कृतिक जिल्ला घोषणा गरियोस्। मुख्य कामहरू एउटा दुईवटा म भन्दैछु तपाईँलाई, यसलाई सांस्कृतिक जिल्ला घोषणा गर्नेतिर हाम्रो पहल अहिले पनि भइरहेको छ भने त्यस्तै किसिमले लुबु, हाम्रो ललितपुर जिल्लामा रहेको लुबुलाई हामीले टेक्सटाइल हबको रूपमा विकास गर्ने र औद्योगिक ग्राम त्यहाँ स्थापना गरी टेक्सटाइलको त्यहाँबाट गरी हामीले आर्थिक समृद्धिलाई गति दिने हामीले विचार गरेका छौँ।
जस्तो तपाईँले लुबुको कुरा अलिकति जोडिहाल्नुभयो, टेक्सटाइल हबको कुरा गरिराख्नु भएको छ। टेक्सटाइलमा अहिले एक खालको चुनौती विद्यमान छ भनेर व्यवसायीहरू भन्न थाल्नु भएको पनि देखिन्छ होइन। विगतदेखि नै जस्तो नेपाल, विशेष त अझ ललितपुरको कुरा नै, ललितपुर त एउटा राम्रो एउटा टेक्सटाइल उत्पादन गर्ने एउटा क्षेत्रको रूपमा विकास भइरहेको थियो। अहिले केही समय यता चाहिँ फेरि त्यसमा अलिकता जटिलता सिर्जना भएको छ भनेर पनि आइरहेको छ, व्यवसायीहरूले त्यसो भन्न थाल्नु भएको छ। तपाईँहरू वाणिज्य सङ्घले चाहिँ त्यसलाई अलिकति केही निश्चित त्यस्तो खालको योजना बनाउनु भएको छ कि त्यसलाई भोलि निरन्तर रूपमा अगाडि बढाउन सकियो र त्यो सम्भावनाको क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भनेर सोच्नु भएको छ?
वास्तवमा म टेक्सटाइल व्यवसाय त होइन, तैपनि केही टेक्सटाइल व्यवसाय मेरा मित्रहरू छन् त्यहाँ लुबुमा। हाम्रो अत्यन्त हाम्रो ललितपुर उद्योग वाणिज्य आफ्नै शाखा पनि रहेको छ र त्यस भनाइमा अर्थमा भन्ने हो भने मैले सुनेको कुरा चाहिँ, मैले जानेको कुरा ललितपुरमा टेक्सटाइल अलिकति जुन गति लिनुपर्ने गति लिनु नसकिरहेको नै सरकारी उदासीनता नै हो र सरकारले विभिन्न किसिमका त्यहाँ र मेटेरियलहरू ल्याउनु पर्ने हुन्छ र र मेटेरियलहरूलाई भन्सार मा अलिकति छुट दिएर हुन्छ कि के गरेर हुन्छ हामीले इम्पोर्ट गर्ने त्यो पनि हुनसक्छ। एउटा हामीले जुन टेक्सटाइलबाट उत्पादनहरू छ, उत्पादनलाई निर्यात गर्दाखेरि अलिकति इन्सेन्टिभ पनि को व्यवस्था पनि इन्सेन्टिभको व्यवस्था पनि सरकारले गरिदिनुपर्छ। त्यस्तै सबभन्दा अर्को एउटा ठुलो समस्या भनेको त्यहाँ ठाउँको छ, किनभने यो जुन लुबु सहर छ, लुबु सहर पहिला अत्यन्त पुरानो सहर हो र यो सहरमा सँगसँगै धेरै जनसङ्ख्या पनि त्यहाँ थिएन। त्यसले गर्दाखेरि जुन ठाउँमा लुबुमा अहिले प्रोडक्सन पार्ट छ, जुन ठाउँमा उद्योग खोलिरहेको छ, त्यो उद्योग त्यो क्षेत्र भनेको जनस्तरमा चाहिँ अलिकति बढी मान्छेहरू बस्ने ठाउँमा त्यो भइसक्यो। पहिला खाली खाली जस्तो हुन्थ्यो भने अहिले त्यति खाली छैन र त्यसले गर्दाखेरि यहाँ उद्योगले अलिकति त्यो उद्योग कस्तो किसिमको उद्योग हुन्छ त्यसले अलिकति आवाज निकाल्छ। त्यो आवाज निकाल्ने कारणले गर्दाखेरि सँगै घरहरू थर्किने यस्तो किसिमको त्यहाँबाट चाहिँ एउटा चाहिँ गुनासोहरू आइराखेको छ। र त्यसको साथसाथै एउटा अत्यन्त उद्वेग लाग्दो कुरा के छ भने कुनै पनि इन्डस्ट्री खोलिँदाखेरि त्यो इन्डस्ट्री सँगैको घर छिमेकले यो इन्डस्ट्रीले मलाई डिस्टर्ब भयो भन्यो भने बन्द गर्नुपर्ने अवस्था पनि, बन्द गर्नुपर्ने सरकारी नियमहरू पनि छ। र बन्द गर्ने एउटा चाहिँ उपाय होइन, किनभने त्यसमा चाहिँ हरेक किसिमको चाहिँ लगानीहरू ठुलो लगानी रहेको हुन्छ र यसको एउटै उपाय भनेको हामीले औद्योगिक ग्रामको रूपमा देखेको, किनभने स्थानीय स्तरमा त्यहाँ अहिले इन्डस्ट्री राख्न सम्भव नभइसक्यो, अरूलाई डिस्टर्ब छ त्यो त पक्कै हो होइन, जनताको गुनासो सपना पहिला हेर्नुपर्छ। र त्यसको लागि सरकारी निकायबाट एउटा औद्योगिक ग्रामको लागि हामी जग्गा उपलब्ध गराउन तयार छौँ अहिले पनि, तर औद्योगिक ग्रामको त्यहाँ घोषणा गरेर र औद्योगिक ग्रामलाई उहाँहरूले बजेट राखेर हामीलाई चाहिँ औद्योगिक ग्राम स्थापित गरिदिनु भयो। र त्यस्तै किसिमले एउटा त्यहाँनिर चाहिँ स्किल म्यान पावरको पनि अलिकति कमजोरी छ र विभिन्न हामीलाई अहिले टिइपिसीबाट ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरमा हाम्रो कुरा भइरहेको छ। उहाँहरूले विभिन्न समयमा हामीलाई टेक्सटाइल सम्बन्धी ट्रेनिङहरू पनि म्यान पावरको लागि, जनशक्तिको लागि विभिन्न किसिमका ट्रेनिङहरू पनि उहाँहरूले उपलब्ध गराइरहेको अवस्था छ भने र यो ट्रेनिङहरूको लागि बजेटलाई पनि अलिकति बढी गर्नुपर्ने, बढाउनु पर्ने हामीले आवश्यकता महसुस गरेको, किन वर्षमा एउटा दुईवटा मात्रै ट्रेनिङ प्रोग्राम हुन्छ, त्यो नभइकन महिना महिनामा एउटा एउटा ट्रेनिङ प्रोग्राम हुनुपर्छ र त्यसको लागि हामी ललितपुर उद्योग वाणिज्य संघ समन्वय गर्न तयार छ, तर बजेट अभावको कारणले गर्दा यो गर्न सकिरहेको छैन। सरकारी निकायबाट जनशक्तिको लागि ट्रेनिङ, औद्योगिक ग्रामको घोषणा र यहाँबाट सम्पूर्ण यो जति पनि लुबुबाट उत्पादन भने उत्पादित वस्तुहरू छ निर्यात गर्दाखेरि निर्यातमा इन्सेन्टिभ दिने एउटा व्यवस्था भएको खण्डमा साँच्चै नै आजको यो जुन व्यापार घाटालाई न्यूनीकरण गर्न मद्दत पुग्ने गरेर यसको लागि म सम्बन्धित निकायलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब जस्तो मुलुक चाहिँ अब एउटा सङ्घीय संरचनामा गएको छ होइन, जस्तो विशेष त तीन तहको कुरा गर्छौँ हामी, सङ्घ, प्रदेश र स्थानीय तहमा मुलुक गएको छ। अब संविधानले निर्दिष्ट गरेको यो कुरा चाहिँ अब कार्यान्वयनमा आइरहेको छ होइन। तपाईँहरू जस्तो व्यवसायहरू, निजी क्षेत्रको व्यवसायहरूलाई चाहिँ यो प्रणालीमा हामी गइसक्दाखेरि चाहिँ त्यसले सकारात्मक प्रभाव कति पार्न सक्छ, तपाईँहरू कतिको उत्साही हुनुहुन्छ? अब
वास्तवमा विकासको कुरा गर्ने, आर्थिक विकासको कुरा गर्ने हो भने हामी अत्यन्त उत्साहित नै छौँ यसमा, किनभने हिजोको दिनमा हामीले जनप्रतिनिधि नपाएको अवस्थामा आज हामीले आफ्नै घर दैलोमा जनप्रतिनिधि पाएका छौँ। हाम्रो साथीभाइहरू नै आज सांसद हुनुभएको छ, दाजुभाइहरू नै आज सांसद हुनुभएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो निजी क्षेत्रका व्यवसायीको त छँदैछ, निजी क्षेत्रका व्यवसाय साथसाथै हाम्रो आफ्नै पनि कुनै पनि समस्याहरू इमिडिएटली हामी बिहान हुन्छ कि बेलुका हुन्छ उहाँको घरमा गएर सुनाउन सक्ने वातावरण चाहिँ अहिले सृजना भएको छ। र उहाँहरूले र एउटा चाहिँ हामीले कुनै पनि समस्या आउँदाखेरि त्यो केन्द्रीय स्तरबाट पुगेर केन्द्रीय स्तरबाट निर्णय भएर फेरि तलको लेभलमा आउनु पर्दाखेरि त्यसले पक्कै पनि बढी समय त लिने स्वाभाविक नै भइहाल्यो। र त्यो नभइकन आज प्रत्येक सांसदलाई हामी घचघच्याउन सक्छौँ, प्रत्येक जनप्रतिनिधि वडा अध्यक्षहरू मार्फत हामी स्थानीय निकायमा घचघच्याउन सक्छौँ भने हाम्रो प्रादेशिक सांसदहरू मार्फत हाम्रो प्रदेश सभामा पनि हामी घचघच्याउन सक्छौँ। र उहाँहरूले पनि एउटा हाम्रो प्रतिनिधि सभा त हाम्रो पहिल्यैदेखि थियो, त प्रतिनिधि सभा मार्फत पनि हामीले तिनै क्षेत्रमा हामीले घचघच्याउन सक्छौँ। साथसाथै एउटा अत्यन्त हामी आशावादी त हामी पक्कै पनि छौँ, तर हामी अलिकति डरले पनि पिल्सिएका, डरमा पनि हामी जिइरहेका छौँ। कारण के भन्दाखेरि यो जुन आजकल सामाजिक सञ्जालमा जुन निस्किरहेको छ, तिनवटा प्रदेशको खर्च धान्न गाह्रो हुन्छ भन्ने कुरा निस्किरहेको छ। त्यसले गर्दाखेरि हाम्रो वास्तविक रूपमा करको दर नै बढाउने हो कि भन्ने पनि हामी अत्यन्त डर मानिरहेका छौँ। तर यसको लागि हामीले एउटा मास रूपमा राजस्व कसरी उठाउन सकिन्छ तिन तहमै भन्ने कुरामा हामीले चाँडै नै एउटा चाहिँ ठुलो गोष्ठी नै गर्दैछौँ ललितपुर उद्योग वाणिज्य सङ्घले। र यही म केही कुराहरू पनि भन्न चाहन्छु, किन भन्दाखेरि हामीले तिनवटा जुन संरचना छ, संरचनालाई आर्थिक रूपले धान्न सक्ने स्थिति छ, नभएको होइन। तर यसको लागि सरकारले सोच के बनाउनु पर्यो भने कुनै पनि करको दर घटाउनुपर्छ, बढाउने होइन। तर करको दर घटाउँदाखेरि दायरा पक्कै पनि बढ्छ। यो एउटा चाहिँ गलत उल्टो चालमा सरकार हिँडिरहेको जस्तो छ। दर बढायो भने कर बढ्छ भन्ने जुन गलत मानसिकता छ, त्यो मानसिकबाट पीडित नभइकन करको दर बरु घटाई, किनभने एउटा स्थानीय तौरमा पनि करको दर घटाउने र त्यसलाई चाहिँ बढीभन्दा बढी करदाताहरू उत्पन्न गर्ने एकदम न्यून छ हाम्रो करदाताहरूको सङ्ख्या र त्यो करदाताहरूको सङ्ख्यालाई सहज कर तिर्नुपर्ने वातावरण बनाई र तिनै तहमा करको दर घटाई दायरा बढाउने सिद्धान्त लिएर गयो भने यो संरचनालाई हाम्रो आर्थिक स्तरमा धान्न सक्ने अवस्था रहेको छ। दर बढायो भने झन् यसको उल्टो हुन्छ।
जस्तो अब तपाईँहरू जस्तो अब नयाँ सरकार पनि गठन भयो, अब सम्भवतः एक खालको मुलुकमा चाहिँ तपाईँहरूले भनिरहेको, तपाईँहरूले खोजिरहेको जस्तो स्थिर सरकारको एक खालको परिकल्पना अब सम्भवतः त्यो सिनेरियो चाहिँ देखिएको छ। अब तपाईँहरू जस्तो निजी क्षेत्रका व्यवसायीहरू चाहिँ यो कुराबाट कतिको उत्साहित देखिनुहुन्छ? अब केन्द्रीय तहमा अब यो स्थिर सरकार हुँदैछ, अब हाम्रो प्रदेशको त अब गठन हुने प्रक्रियामा रहेको छ, स्थानीय तहको भइसकेको छ। अब यो मुलुक चाहिँ एक खालको राजनीतिक हिसाबले चाहिँ अब अलिकता विकास अथवा समृद्धिको बाटोतिर अलिकति अगाडि बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तपाईँहरू यसको निजी क्षेत्रमा तपाईँहरूले योगदान गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ यसले कस्तो खालको सहयोग दिइरहेको हुन्छ जस्तो लाग्छ?
वास्तवमा भन्यो भने यसमा मैले अघि नै भने हामीलाई सबभन्दा ठुलो समस्या भनेको राजनीतिक अस्थिरताले भएको थियो हिजोको दिन। एउटा कुनै निकायमा हामीले सम्बन्धित व्यक्तिसँग कुरा गरिसकेपछि 3 महिनापछि जाँदाखेरि त्यो पोस्टमा त्यो कुर्सीमा अर्कै मान्छे हुन्छ र अर्कै राजनीतिक दलको मान्छे हुन्छ र पहिला पहिला बसेका व्यक्तिको ठिक उल्टो कुरा गरिदिनुहुन्छ उहाँले। हामीले सबै इन्फ्रास्ट्रक्चर मिलाइसकेको हुन्छ, प्रपोजल लिएर पास हुने टाइममा त्यहाँ ठ्याक्क कुर्सीमा मान्छे चेन्ज भइसकेपछि ठ्याक्कै कुरै चेन्ज हुन्छ, परिवर्तन हुन्छ। यो दुःख हामीले धेरै अगाडिदेखि ललितपुर उद्योग वाणिज्य संघ धेरै अगाडिदेखि भोगिरहेको र यही राजनीतिक अस्थिरता नै एउटा चाहिँ आर्थिक समृद्धिको रुकावट हो भन्ने हामीले बुझेका छौँ। र अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि जुनसुकै राजनीतिक दलका व्यक्तिहरू आउनुभए पनि अब राजनीतिक झन्डा होइन, नेपालको झन्डा बोकेर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो मान्यता छ। र कुनै पनि 5 वर्षको लागि कुनै पनि ठाउँमा स्थानीय होस्, प्रादेशिक होस् र केन्द्रीय होस्, कुनै पनि ठाउँमा होला राजनीतिक दलका आस्था भएका फरक फरक आस्था भएका व्यक्तिहरू होलान्, तर 5 वर्षसम्म कुनै पनि ठाउँमा चाहिँ राजनीतिक नियुक्ति नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो। र यसले गर्दाखेरि दुर्भाग्य नै हुन्छ देशलाई अब फेरि पनि। र जुन नियुक्ति हुन्छ उहाँहरूले पनि झन्डा राजनीतिक झन्डा नबोकिकन नेपालको झन्डा अगाडि बोकेर अगाडि बढ्नुभयो भने आर्थिक समृद्धि र हाम्रा विभिन्न हाम्रो ललितपुरका मेयरले देख्नुभएको स्मार्ट सिटीको जुन अवधारणा छ त्यो पक्कै पनि पुरा पुरा हुन्छ। होइन भने अब यस्तै अहिले पहिला जस्तै राजनीतिक अस्थिरता भयो र कुनै पनि पोस्टमा बस्ने व्यक्तिले राजनीतिक झन्डा बोक्नुभयो भने र देशले यो कुनै पनि राजनीतिक दलहरूले घोषणापत्रमा लेखेको आर्थिक समृद्धि र आर्थिक विकासका कुराहरू केवल कागजमा मात्र सीमित हुन जान्छ। त्यस्तै किसिमले मेयरले बोल्नुभएको स्मार्ट सिटीको अवधारणा पनि केवल राति सुतिसकेपछि देख्ने सपना बाहेक केही पनि हुँदैन जस्तो मलाई लाग्छ।
अब जस्तो यो वर्ष तपाईँको जस्तो स्वर्ण महोत्सव तपाईँले मनाइराख्नु भएको छ, मैले त्यहाँ जोड्न खोजेँ, जस्तो यो वर्षभरि नै तपाईँले विविध खालको कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ। मूल रूपमा तपाईँहरूको केन्द्रीकृत कार्यक्रम चाहिँ यो वर्ष के के हुँदैछ? स्वर्ण महोत्सवलाई केन्द्रित गरेर चाहिँ के के कार्यक्रम गरिराख्नु भएको छ अहिले?
कार्यक्रम त थुप्रै छ होइन। अब कार्यक्रम त हाम्रो प्रत्येक वर्ष जुन रेगुलर कार्यक्रम हाम्रो नियमित कार्यक्रमहरू हाम्रो भइराखेकै छ। त्यसको अलावा यसपालि हामीले मुख्यतया म 3-4वटा कार्यक्रमहरू भइसकेका कार्यक्रमहरू म भन्छु। सबभन्दा ठुलो कुरा हामीले किनभने उत्पादन क्षेत्रलाई विशेष रूपमा हामीले महत्त्व राखेर अगाडि बढ्ने। हाम्रो सबभन्दा ठुलो चिन्ताको विषय भनेको आजको दिनमा सबभन्दा ठुलो चिन्ताको विषय भनेको यो व्यापार घाटा हो। एकदम चुलिँदै गएको अवस्था छ। यसलाई न्यूनीकरण गर्ने दुईटै उपाय छ। या त हामीले चाहिँ इम्पोर्ट कम गर्ने र या त हामीले एक्सपोर्टलाई बढाउने होइन। यस्तै यतातिर हामीले चाहिँ ध्यान दिनुपर्छ। सरकारी निकायबाट यो चिज चाहिँ ध्यान दिनुपर्छ। जस्तो कागजी मात्रै नभई आफ्नो पोलिसी लेभलमा पनि, आफ्नो नीतिगत कुराहरूमा पनि यसले चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ भने त्यस्तै किसिमले स्वर्ण जयन्तीको कार्यक्रममा हामीले यसलाई ध्यानमा राखेर हामीले यसपालि हाम्रो ललितपुर मात्र नभई समग्र राष्ट्रकै लागि एउटा प्रोडक्टिभिटी अवार्ड हामीले यसपालि योभन्दा अगाडिको साधारण सभामा हामीले गत साधारण सभामा हामीले घोषणा गरेका थियौँ। प्रोडक्टिभ अवार्ड भनेर हामीले नेपालभरिका प्रोडक्सनहरूको डाटा लिएर र त्यो डाटा लिएर र बेस्ट प्रोडक्सन गर्ने व्यक्तिलाई, बेस्ट प्रोडक्सनको वातावरण ल्याउने व्यक्तिलाई हामीले चाहिँ ल्याउने इन्डस्ट्रीलाई हामीले प्रोडक्टिभ अवार्ड भनेर अवार्ड हामीले दिएका थियौँ। र त्यस्तै किसिमले हामीले अगाडिको यो स्वर्ण जयन्ती सुरुवातदेखि नै हामीले एउटा चाहिँ स्रष्टा सम्मान हामीले कलाकारिताको लागि जुन हामीले हाम्रो ललितपुर पक्कै पनि अत्यन्त राम्रा कलाकारहरू हामी कहाँ रहेका छन् र कलाकारिताको नमुना तपाईँले ललितपुरमा देख्न पाउनुहुन्छ, त्यहाँ जस्तो सायदै कतै देख्न पाउनुहोला। त्यसकारण उहाँहरू कलाकारहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले स्रष्टा सम्मानको पनि हामीले अगाडिको वर्षदेखि हामीले सुरुवात गरेकै छौँ भने यसपालि सबभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको स्वर्ण जयन्तीको अवसरमा हामीले आफ्नो कार्यक्रम आफ्नो स्वर्ण जयन्तीलाई चिरस्मरणीय राख्नको लागि सिक्का निष्कासनको पनि हामीले गरेका छौँ। हामीले यसपालि 1000 रुपियाँको सिक्का र 100 रुपियाँको सिक्काको निष्कासन हाम्रो भइसकेछ। हाम्रो फर्मल कार्यक्रम सायद एक दुई दिनमै हामीले यो भएर अगाडि बढ्छ। त्यस्तै किसिमले सम्पूर्ण ललितपुरभरिका स्वर्ण जयन्तीका मुख्य कार्यक्रमहरूमध्ये सम्पूर्ण ललितपुरभरिका ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान पनि गर्न जाँदैछौँ। त्यस्तैको लागि बृहत रूपमा एउटा चाहिँ हामीले ललितपुरको भण्डारखाल जुन मल्लकालीन युगमा राजाहरूको बगैँचा भन्ने चलन छ, अत्यन्त राम्रो थियो, अत्यन्त राम्रो बगैँचा थियो र त्यो बगैँचालाई हामीले प्रवर्धन गर्ने हिसाबले भोलि पर्यटकहरू आउँदाखेरि त्यहाँ शुल्क लिएर हामीले चाहिँ राम्ररी प्रवर्धन गर्न सक्छौँ। शुल्क लिएर आर्थिक रूपमा सम्पन्न भयो भने त्यो उसले हामीले मेलादेखि नै मेला खालि हामीले मेलाको लागि मेलाको रूपमा मात्र नभई यो भण्डारखाल बगैँचालाई एउटा प्रवर्धन गर्ने हिसाबमा पनि हामी अगाडि बढी नै राखेका छौँ। र त्यस्तै किसिमले अर्को एउटा र त्यस्तै किसिमले यसपालि पनि हामीले स्रष्टा सम्मानको कार्यक्रमलाई हामीले कन्टिन्यू नै गर्छौँ भने र सबभन्दा ठुलो कुरा हामीले ललितपुरको पर्यटन प्रवर्धनलाई प्रमोसन गर्ने हिसाबले यसपालि विभिन्न यो एम्बेसडरहरूलाई र डिप्लोमेटहरूलाई हामीले ललितपुरमा बोलाई कुनै बेला हामीले हेरिटेज वाक जुन हामीले यो मेलाकै क्रममा चाहिँ हामीले ललितपुरको पाटन ढोकादेखि उहाँहरूलाई चाहिँ हेरिटेज वाकमा डिप्लोमेटहरूलाई एम्बेसडरहरूलाई उहाँहरूलाई चाहिँ वाक गराउँदै विभिन्न ठाउँमा हाम्रो लाखे नाच छ, कार्तिक नाच छ, हरेक नाचहरू विभिन्न ठाउँमा उहाँहरूलाई देखाउँदै मङ्गल बजारको दरबार स्क्वायर र मङ्गल बजारको दरबार स्क्वायर मात्रै हाम्रो नागबहालमा छ, हखामा छ, त्यस्तै किसिमले हरेक ठाउँमा चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ हाम्रो सांस्कृतिक झल्किने चिजहरू छन्, त्यहाँ अवलोकन गराउँदै हामीले हेरिटेज वाक पनि गराउने हामीले यसपालि योजना बनाएका छौँ।
हजुर
एउटा हामीले सबभन्दा महत्त्वपूर्ण काम के हो भने हाम्रो भीमसेन मन्दिर ललितपुरमा पुनर्निर्माणको गति नलिएको अवस्थादेखि नै हामीले अहिले त अलिकति गति लिइसक्यो। भीमसेन मन्दिरलाई पुनर्निर्माण गर्ने हामीले जमर्को पनि हामीले नेतृत्व लिएर भीमसेन मन्दिर भन्ने हाम्रो चाहिँ व्यापारीहरूको एउटा चाहिँ मन्दिर हो, त्यो चाहिँ आस्थाको केन्द्र रहन्छ। त्यसलाई पनि ललितपुर उद्योग वाणिज्य सङ्घले नेतृत्व लिई चाहिँ भीमसेन मन्दिर पुनर्निर्माणतिर पनि हामीले पहल गरिरहेका छौँ। तर हामीले स्वीकृति पाएका छौँ। अब यसै तपाईँको च्यानल मार्फत नै म यसको स्वीकृतिको लागि पनि सम्बन्धित निकायमा हार्दिक अनुरोध गर्दछु।
हजुर हुन्छ,
र यहाँले मलाई आज ललितपुर उद्योग वाणिज्य संघ स्वर्ण महोत्सवको यस्तो ऐतिहासिक समयमा केही बोल्ने मौका दिनुभयो, यसको लागि सम्पूर्ण तपाईँ विमलजी लगायत सम्पूर्ण क्यापिटल एफएमका बहिनीहरू साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
श्रोता, आजको कमन इस्युमा हामीले छलफल गऱ्यौँ विशेष त निजी क्षेत्रको ले चाहिँ मुलुकको आर्थिक वृद्धिको निम्ति के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ र अहिले मुलुक एउटा सङ्घीय संरचनामा गइसके पछाडि समृद्धिको निम्ति पनि निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहन सक्दछ भन्ने विषयमा पनि हामी बढी केन्द्रित हुने कोसिस गरौँ। सँगै ललितपुर उद्योग वाणिज्य सङ्घको एउटा स्वर्ण महोत्सवको सन्दर्भमा उद्योग वाणिज्य सङ्घले गरिरहेका विविध कार्यक्रमहरू के कस्ता रहेका छन् त्यसबारेमा पनि हामीले छलफल गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष भरतलाल जोशी। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।